रचना वाचन।
कविताको शीर्षक छ कसको हो। सधैँ सधैँ आँखामा ठोक्किने, सधैँ सधैँ बाटो छेक्न खोज्ने, सधैँ सधैँ एकसुरले फरफराइरहने यो देशको झन्डा जस्तै त्यो पिपलका हाँगामा झुन्डिएको रातो सलवार कसको हो? कतै कोठीका भित्ताहरूमा घस्रँदा घस्रँदा सुर्किएका धागोहरू, कतै बुङ बुङ्ती उड्ने गलैँचा कारखानाका मसिना झिन्डुहरू र कतै तल माथि सार्दा सार्दा छिनेको इजार, साँच्चै एकसुरले फरफराइरहने यो देशको झन्डा जस्तै त्यो पिपलको हाँगामा झुन्डिएको रातो सलवार कसको हो? र कसका हुन् त्यो सलवार मासतिर बन्दै भत्किने अनुहारहरू? कसको हो त्यो सलवार मासतिर किमा बनाइएको छाती? कसका हुन् त्यो रातो सलवारमा ठिक्क अटाउने तिघ्राहरू? सधैँ सधैँ आँखामा ठोक्किने, सधैँ सधैँ बाटो छेक्न खोज्ने, सधैँ सधैँ एकसुरले फरफराइरहने यो देशको झन्डा जस्तै त्यो पिपलको हाँगामा झुन्डिएको रातो सलवारमा गनाउने तात्तातो वीर्य कसको हो? धन्यवाद।